हाम्रा प्रभु येशूख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आज फेरि पनि यहाँहरूको बीचमा मैले परमेश्वरको वचन लिएर आएको छु र आजको वचनको कार्यक्रममा यहाँहरूलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आमेन, हालेलुया। र आजको वचनको शीर्षक रहेको छ, तपाईँ र हामीहरूले हाम्रा येशूख्रीष्ट प्रभुलाई प्रेम गर्दछौँ भने उहाँका आज्ञाहरू पालन गर्नु पर्दछ। आमेन, हालेलुया। प्रियजनहरू हो, यदि तपाईँ र हामीहरूले हाम्रा येशूख्रीष्ट प्रभुलाई साँच्चै नै प्रेम गर्दछौँ भने तपाईँ र हामीहरूले हाम्रा येशूख्रीष्ट प्रभुले दिनुभएका आज्ञाहरू पालन गर्नु पर्दछ। आमेन। हाम्रा येशूख्रीष्ट प्रभुले पवित्र धर्मशास्त्र बाइबलका सत्य वचनहरूद्वारा तपाईँ र हामीहरूलाई आज्ञा दिनु भएको छ र ती आज्ञाहरूलाई तपाईँ र हामीहरूले पालना गर्नु पर्दछ भनेर पवित्र धर्मशास्त्र बाइबलका वचनहरूद्वारा हाम्रा येशूख्रीष्ट प्रभुले भन्नु भएको छ। आमेन, हालेलुया। हाम्रा येशूख्रीष्ट प्रभुको महिमा भएको होस्, हाम्रा येशूख्रीष्ट प्रभुको प्रशंसा भएको होस्, हाम्रा येशूख्रीष्ट प्रभुको जय जयकार भएको होस् भनेर म भन्न चाहन्छु। आमेन, हालेलुया। प्रियजनहरू, जब तपाईँ र हामीहरूले हाम्रा परमेश्वरको आज्ञा पालन गर्दछौँ, यानि कि परमेश्वरको वचन अनुसार तपाईँ र हामीहरूले तपाईँ र हाम्रो जीवन जिउँदछौँ, तब सृष्टिकर्ता परमेश्वरले स्वर्गबाट ढोका खोलेर तपाईँ र हामीहरूलाई प्रशस्त मात्रामा आशिष दिनुहुन्छ। आमेन, हालेलुया। प्रियजनहरू, जब तपाईँ र हामीहरूले हाम्रा येशूख्रीष्ट प्रभुका आज्ञाहरू पालन गर्दछौँ, हाम्रा येशूख्रीष्ट प्रभुलाई प्रेम गरेर, तब सृष्टिकर्ता परमेश्वरले तपाईँ र हामीहरूलाई स्वर्गबाट प्रशस्त मात्रामा आशिष दिनुहुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलको पुरानो करारको पुस्तक व्यवस्थाको पुस्तक 28 अध्यायको 1 देखि 14 सम्मका पदहरूमा हाम्रा परमेश्वरले वचन दिनु भएको छ। आमेन। प्रियजनहरू, जब तपाईँ र हामीहरूले हाम्रा येशूख्रीष्ट प्रभुलाई प्रेम गरेर उहाँको वचनहरूद्वारा जीवन जिउँदछौँ, तब सृष्टिकर्ता परमेश्वरले तपाईँ र हामीहरूलाई स्वर्गबाट स्वर्गको ढोका खोलेर अटाइ नअटाइ हुने गरी प्रशस्त मात्रामा तपाईँ र हाम्रो परिवारमा, मण्डली परिवारमा अनि हामीहरू बसेको वरिपरि हाम्रा गाउँठाउँ सहरहरूमा प्रशस्त मात्रामा हाम्रा सृष्टिकर्ता परमेश्वरले स्वर्गीय आशिष दिनुहुन्छ।
आमेन भनेर पवित्र धर्मशास्त्र बाइबलका वचनहरूद्वारा तपाईँ र हामीहरूलाई स्पष्ट रूपमा भन्नुभएको छ। आमेन, हालेलुया। म यहाँहरूको बीचमा परमेश्वरको वचन पढेर सुनाइदिन चाहन्छु। आमेन। परमेश्वरको वचनमा हाम्रा येशूख्रीष्ट प्रभुले भन्नुभएको छ, सुसमाचारको पुस्तक यूहन्नाको पुस्तक 14 अध्यायको 21 पदमा, मलाई प्रेम गर्ने त्यही हो जससँग मेरा आज्ञा छन् र ती पालन गर्दछ, अनि मलाई प्रेम गर्नेलाई मेरा पिताले प्रेम गर्नुहुन्छ, म त्यसलाई प्रेम गर्नेछु र म आफैलाई त्यस कहाँ प्रकट गर्नेछु भनेर हाम्रा येशूख्रीष्ट प्रभुले पवित्र धर्मशास्त्र बाइबलको वचनमा भन्नुभएको छ। आमेन, हालेलुया। प्रियजनहरू, जब तपाईँ र हामीहरूले हाम्रा येशूख्रीष्ट प्रभुलाई प्रेम गरेर उहाँका आज्ञाहरू पालन गर्दछौँ भने, यानि कि हाम्रा येशूख्रीष्ट प्रभुले वचनहरूद्वारा तपाईँ र हामीहरूलाई भन्नुभएका कुराहरू पालना गर्दछौँ भने हाम्रा सृष्टिकर्ता परमेश्वरले तपाईँ र हामीहरूलाई स्वर्गबाट प्रशस्त मात्रामा आशिष दिनुहुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलका परमेश्वरका वचनहरूद्वारा हाम्रा येशूख्रीष्ट प्रभुले तपाईँ र हामीहरूलाई स्पष्ट रूपमा भन्नुभएको छ। आमेन, हालेलुया। प्रियजनहरू, हाम्रा येशूख्रीष्ट प्रभुलाई प्रेम गर्नको लागि चाहिँ तपाईँ र हामीहरूले मण्डलीमा गएर हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गर्नुपर्ने हुँदछ। आमेन, हालेलुया। प्रियजनहरू, यदि यो समयमा तपाईहरूले येशू भक्त गौतमबाट परमेश्वरको वचन सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ र पनि तपाईँ र तपाईँका परिवारहरूले हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गर्नु भएको छैन भने अहिले नै मण्डलीमा गएर तपाईँ लगायत तपाईँहरूका परिवारहरूले हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गर्नुहोस् र हाम्रा प्रभु येशूख्रीष्टलाई प्रेम गरेर हाम्रा येशूख्रीष्ट प्रभुका आज्ञाहरू पालना गर्नुहोस्। हाम्रा येशूख्रीष्ट प्रभुका वचनहरू सुन्नुहोस् भनेर म यहाँहरूलाई भन्न चाहन्छु। आमेन। र यति भन्दै आजको वचनबाट म येशू भक्त गौतम यहाँहरूको बीचबाट बिदा हुन चाहन्छु। हस्त फेरि पनि हाम्रा येशूख्रीष्ट प्रभुको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह। आमेन। परमेश्वरले यहाँहरूलाई आशिष दिनु भएको होस्। आमेन।